हामी टेस्ट सेन्टरबाट फोर्थ एक्जिट गरेर आज सरले चाहिँ यहाँ क्रिटल्स कर्नर राउन्ड अबाउट गर्दै हुनुहुन्छ। हाम्रो ब्लकरहरू दुईवटा मिस गरियो हामीले बक्स लिएर आउन बाउटमा फोर्थ एक्जिट जाँदाखेरि जान मिल्दैन, हामी ख्याल गरिन्छ। सेफ थिएन ब्लकर, हामी गइएन, ठिक छ। यो चाहिँ सेफ हुनसक्छ, छैन, यो पनि होइन ब्लकर।
बत्ती नै गरेन।
हेजिटेसन हुन भएन सर, कि जानु पऱ्यो कि नजानु पऱ्यो, एकदम रेडी भएर बस्नुहोस्। ल सेतो गाडी कहाँ आउँदैछ होला हेर्नुहोस् त, पछि चेन्ज गर्छन् क्या तिनीहरूले।
राइट।
पछि चाहिँ अर्को सेतो गाडी हेर्नु, रेडी भएर बस्नु कि गिभअप नगर्नु। ऊ ब्लकर हो, ब्लकर ब्लकर।
उसले लाइट नदिनु भनेको जानु हो।
अहिले पछि कुरा हुन्छ है, अब पहिला यो सिद्धाम अनि कुरा हुन्छ है।
चढ्नु पर्यो। 1 2 4
3 4 ऊ आएर रहेछ सिग्नल दियो, ठिक छ। बत्तीलाई मात्रै विश्वास गरिन्छ र हामीले सर भाइ अर्को के हेर्नुपर्छ?
गरिन्न। त्यसले कता गाडी सोझायो होइन, त्यही भएर मैले त्यसले
हो, पोजिसन हेर्नु पऱ्यो होइन? हो, त्यही हो, त्यही हो सर। अनि यस्तो थियो नि त सर, त्यसले ऊ पनि राइट जान लागिरहेको थियो हाम्रै एक्जिटतिर, अनि उसले निस्किने बेलामा लेफ्ट सिग्नल, राइट थियो पहिला, अनि लेफ्ट सिग्नल दियो,
मिसलिडिङ गर्यो।
या त ऊ चाहिँ सिधा जाँदै थियो, उसले चाहिँ सिग्नल नदेखिन आएको थियो, जाने बेलामा लेफ्ट सिग्नल दियो। सिग्नलहरू यिनीहरूले बत्ती गरिराखेको हुन्छ, ख्याल गर्नुपर्छ सर।
हजुर।
पोजिसन पनि हेर्नु पर्यो।
जस्तो मैले हजुर।
अब सुन्नुहोस् है के भन्छ अहिले। फर्स्ट एक्जिट जाँदैछौँ है, पहिला हामी यहाँबाट टर्न राइट गर्ने यो रोडबाट, अनि फर्स्ट एक्जिट है, त्यसपछि यो फलो गर्नुहोस्।
First exit left to left.
हजुर।
You will arrive at your destination at 3:55 p.m.
यता जाने हो नि त, हामी राइट जाने हो नि त।
Bear right towards Orpington, then go around the rotary and take the first exit, A224. Go around the rotary and take the first exit. After 300 yards, turn right, Midfield Way. Turn right.
Flash पनि गर्छ कहिले पनि, एकदम रेडी भएर बस्नुपर्छ।
ठाउँ दिएको पुग्यो नि त होइन?
मजाले बाजा बजाएर बजाइदिउँ बाजा।
त्यसलाई भयो दुःख मान्ला फेरि।
जाम अरे कि ऊ भनिरहेको थिएँ नि मैले हजुरलाई होइन?
ओके, त्यस्तो गऱ्यो भने हामी जान पाइयो नि त।
हजुर रेडी भएर बस्नु पऱ्यो कि है।
ओके, गुड।
कुनले दिन्छ, एउटाले दिएन, फेरि अर्कोलाई हेर्ने, अर्कोलाई हेर्ने, अर्कोलाई कसले दिन्छ भने कसको पालो आउँछ त्यो।
After 200 yards, go around the rotary and take the third exit, B Avenue, then turn right. Go around the rotary and take the third exit, then turn right.
Valley Road.
हजुरको रोड थियो, जानु भएन। हजुरको प्रायोरिटी होइन सर? हजुर।
हो, मेरो प्रायोरिटी है।
हेजिटेसन हो त, पछाडिकोलाई पछाडिको रिसाउँछ नि त।
के राइट त मेरो हो नि, होइन?
हजुरको प्रायोरिटीमा लेख्नु भएन भने पछाडिको रिसाउँछ।
जस्तो त्यो गाडी आउँदै थियो भने त्यसले ब्रेक हान्न मलाई बाटो दिनु पऱ्यो।
दिनु पऱ्यो नि, हजुर पनि हिँड्न पऱ्यो पहिला। हजुर हिँडेपछि अनि त बल्ल सतर्क हुन्छ नि।
ओके।
नहिँडेसम्म त उसको राइटमा पर्नु भएन नि त हजुर, राइटबाट आएकोलाई दिने हो नि त।
यस्तो बेला टेस्टको बेला यस्तो गरेर यिनीहरू के हुन्छ हामीलाई, के हुन्न हामीलाई?
अहिलेसम्म केही भएको छैन, राम्रै भइरहेछ, सबै कुरा राम्रो भयो।
ओके।
अलि पछाडि बसेको भए हजुरलाई अझै युटर्न गर्न लागेको भए पनि भ्यानले हुन्थ्यो, तर केही भएन कि, क्लियर छ क्या, clear situation clear.
After 100 yards, turn left, Midfield Way, then, at the end of the road, turn left. Turn left, then, at the end of the road, turn left.
मेरो मुन्टो यता बनाएर राख्ने होइन त, ठिक्क पारेर।
हस्,
बस भान्जाहरू जाऊ जाऊ।
दिइरहेको छ, दिँदा पनि जाऊ भन्ने नि।
Turn left, A224, Sevenoaks Way. After 300 yards, go around the rotary and take the third exit, A223, towards Bexley.
राइटमै बस्नु पऱ्यो होइन सर?
हो sir,
Go around the rotary and take the third exit.
Mirror signal चाहिँ दिनुपर्छ सर। ठ्याक्कै त्यही गरे होइन लर्नरले पनि, लर्नरले त्यही गर्यो, भ्यानले त्यही गर्यो, हजुरले पनि त्यही गर्नुभयो।
त्यही गरेँ मैले। होइन पछाडि तपाईँले ऐसे ऐसे गर्नु सक्नु भएको थियो नि त। राइटमा गएर मिडल लेन आउँछ, राइटमा गइसकेपछि त्यसले अटो मिडल लेनमा लान्छ भन्ने कुरो थियो र म त्यहीले
राइट लेनमा गएपछि राइट लेन दुईवटा बन्छ, दुईवटा बन्दाखेरि हामी राइटपट्टिको कर्भ समातियो भने राइटपट्टि बिग्रियो, राउन्ड अबाउटतिर गयो।
जुन लेनमा लेफ्ट छ त्यही लाइन जाने। राउन्ड अबाउटतिर गयो पुरै।
हामीले चाहिँ ठ्याक्क राइटपट्टिको लेफ्टको व्हाइट लाइन समातेर गइयो भने हामी चाहिँ ठ्याक्क मिडलमा हजुरले जसरी राम्ररी गर्नु थियो त्यस्तै राम्रो गर्न पुगिन्छ sir.
Take the exit, A223, Edgington Way, then keep left. Keep left.
त्यस्तो छ जिन्दगी, हेर्नुहोस् होइन।
हजुर, मिठो सिकाउनु भयो सर तपाईँले।
Only full brakes 2 second rule only, हामी 2 सेकेन्ड रुल सबै होइन, only full brakes 2 second rule ठ्याक्कै गर्नुहुँदो रहेछ यार हजुरले, ठ्याक्कै गर्नुहुँदो रहेछ।
हजुर सर, त्यो ठ्याक्कै छ। हजुर, नभए जानु भएन नि त्यसरी त। तपाईँ दिनदिनै पढाउनु भयो, त्यति नपढे त म कहाँ किन आउनु पऱ्यो यहाँ? तपाईँले सिकाउनुहुन्छ नआउने, तपाईँले सिकाएर फलो गर्नु पऱ्यो नि त्यसरी। लाइसेन्स लिएपछि बल्ल अरू कुरा गरेर आउनु होइन त।
हो नि, सही हो सही हो।
मलाई धेरै मनमा कुरा खेलाएको थिएँ, कस्तो मान्छेको हातमा पर्छ होला भनेर।
अब हामीले फिफ्थ एक्जिट गरेर युटर्न गरेर फेरि क्रेडिट्स कर्नर गर्दै हुनुहुन्छ सरले। आज पहिलोपल्ट नेभिगेसन चलाउने भन्नुभयो,
Go around the rotary and take the fifth
हजुर।
चलाइराख्नु भएको छ।
exit.
1, 2, 3, 4, mirror, mirror, single.
After 300 yards, bear right towards Footscray, then go around the rotary and take the second exit, A20, towards Sidcup.
कुन लेन समात्नुहुन्छ सर?
Left.
Signal चाहिँ राइट दिन्छ, किनभने हामी टर्न राइट गर्दैछौँ। आफ्नो लेनमा राम्ररी बस्नुहुन्छ।
Bear right, then go around the rotary and take the second exit.
Signal cancel गरिन्छ,
Go around the rotary and take the second exit, A20, towards Sidcup.
Middle lane समातिन्छ, त्यसपछि आइल्यान्डलाई टार्गेट गरिन्छ।
Take the exit, then take the exit. After 800 yards, take the exit towards Sidcup, then go around the rotary and take the fourth exit, A20, towards Bexley. Take the exit, then go around the rotary and take the fourth exit.
Signal दिन्छ हामीले,
No.
निस्किने भनेको छ नि,
Left side.
Signal दिनु परेन। स्लिप रोडमा निस्किँदा सिग्नल दिनु पऱ्यो सर, होइन?
After 400 yards, go around the rotary and take the fourth exit, A20, towards Bexley.
त्यस्तो भन्छ सेलरले, हेर्नुहोस् होइन, भनेको मान्नै पऱ्यो है।
हामी फोर्थ एक्जिट जानलाई राइटतिर बस्नुपर्छ सर। हेरेर
Go around the rotary and take the fourth exit.
अघि हामी किन त्यहाँ राइट एक्जिट बसेनौँ?
हजुरले मलाई भन्नु
किन? त्यही त
किन बसेनौँ भन्नुहुन्छ नि, मैले कतिखेर जानु होला भनेर कुरेर बसेको थिएँ।
त्यही त नि म ए
म त कुरेर बसेको,
त्यही त नि।
चिच्चा चिच्चै थियो।
1, 2, 3।
Take the exit, A20, then take the exit towards Bexley.
After 800 yards, take the exit. Take the exit.
They said take the exit, it means left side, right?
Yes. It's fine. We are fine.
After 400 yards, go around the rotary and take the second exit, A223, towards Bexley, then keep left.
Middle.
Go around the rotary and take the second exit, then keep left.
पछाडि कतिको हेर्नु हो ब्रेक हान्दा?
यसपालि त कम्ती हेरिएछ यसमा।
हो, कतिको माया मान्नु छ, मेरो ब्रेकले कतिको असर पर्यो होला तँलाई भन्ने यसो माया गर्नु पऱ्यो पछाडिकोलाई अलि बढी। हामीले जस्तो ब्रेक हानिन्छ नि त्यस्तै हान्नुपर्छ कि। हामी राइट जाने हो सर,
किनभने त्यहाँबाट त अर्को एक्जिट लिने हो नि त।
टर्न राइट जाने हो हामी। होइन नि सर, राइट सर, सिधै जाने हो, सेकेन्ड एक्जिट जाने हो, जानु।
सेकेन्ड एक्जिट दिनु परेन है। Signal signal mirror. Okay.
सही हँसाइदिनु भयो क्या, रमाइलो गर्दै किन थाहा छ
हो नि त। त्यो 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 आउनु पर्ने त त्यो त मेरो लेफ्ट मान्ने नि त्यसलाई त म त मिडल लाइनमा बसेको छु नि त,
Keep left.
हो।
होइन?
हजुर त टर्न लेफ्ट र टर्न राइट जानलाई मात्रै राइट र लेफ्ट सिग्नल दिने हो नि त पहिले।
बिचमा पर्दा केही परेन।
बिचमा सिधै जानलाई त बिचमा गरिदिने हो होइन? हजुरले signal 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 mirror गर्नुभयो क्या, त्यही भएर हाँसेको।
हो, होइन।
गर्न सही गर्नुभयो होइन, भन्दाखेरि चाहिँ सिग्नल सिग्नल मिरर भन्नुभयो कि छिटो भन्दाखेरि, त्यही भएर हाँसेको म।
अँ अँ ठिक छ, ठिक छ।
गऱ्यो भयो कि है,
अँ, मिरर मिरर सिग्नल गर्नुभयो नि त।
सिग्नल सिग्नल मिरर गर्नुभयो कि
अँ, भन्दा चाहिँ भएन। त्यस्तो हुन्छ कि आत्तिएछ।
After 300 yards, go around the rotary and take the
हाड नभएको जिरो भन्नु पर्ने, जिरो नभएको हाड भन्नु
हजुर हजुर त चलाएको मान्छे, हामी यहाँ आउने है युटर्न चलाएको मान्छे, अझै बिचरा नचलाएको मान्छे यहाँ हेर्नु त को कस्तो होला
fifth exit, A223, Edgington Way.
हो,
योसँग डिल गर्नु पर्दाखेरि एउटा कालैबाट बचे जस्तो हुन्छ।
तपाईँहरूलाई पनि गाह्रो हो नि, दिनदिनै दिनदिनै सिक्नुपर्छ, भन्नुपर्छ।
Go around the rotary and take the fifth exit.
कामै त्यही हो sir.
This is the fifth exit, right?
Yes, signal ढिलो दिँदाखेरि बेफाइदा के हुन्छ भन्दाखेरि ऊ हामी कुरेर बसिन्छ नि, त्यो बेलाको मान्छेलाई चाहिँ सिग्नल हजुरको लेफ्ट अलि पहिला दिएको भए तिनीहरूलाई फाइदा हुन्थ्यो, उनीहरू जान पाउँथे भन्ने कुरो गरिन्छ सर होइन?
चाँडो इजी। बस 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 बस।
चोकेमा खाने भयो भन्नुहोस्।
खाम सर, अब जिन्दगी के रहेछ, चुइकमकै रहेछ जिन्दगी। अब thank you.
अब सेरेनीले के भन्छ अब सुन्नुहोस् है।
After 300 yards, bear right towards Footscray, then go around the rotary and take the third exit, A224.
Right lane बस भनौँ।
Bear right towards Footscray, then go The rotary and take the third exit, A224. Go around the rotary and take the third exit.
यो ट्रकले झ्यालिएको छ अहिले, हेर्नुहोस् है। दिइरहेको छ हजुरलाई। जानु अरे।
दिँदा बित्तिकै हिँडो पनि फेरि कमसेकम माया त मान्नुपर्छ, नयाँ ड्राइभर होला, सिक्नु लागेको होला कान्छाले, केही माया भन्ने कुरा त मेरा भाइ तिमीले त गरेनौ के। यो फर्स्ट एक्जिट है।
केही बोल्दैन सर, हो फर्स्ट हो।
हजुर बोल्नै पर्ने, म बल जान्छु।
Take the exit, A224, Craig Road, then turn right.
यो लेफ्ट लेनमा हुनु भएन भने जानु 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 जानु, Left लेनमा हुनु भएन भने हजुर थर्ड एक्जिट गर्न सक्नु भएन सर। हजुर ड्रिफ्ट गर्नै भुल्नुभयो के।
First exit,
After 100 yards, turn right, then
second.